धन्यवाद कार्यक्रम सञ्चालक पुरी सर। जनता मा.वि. कालाकाटे पूर्व विद्यार्थी मञ्चद्वारा आयोजित पूर्व विद्यार्थी मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि गढवा गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारीज्यू, कार्यक्रमका विशिष्ट अतिथि शितगंगा नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष भीम केसीज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं मञ्चका संरक्षक चित्रबहादुर महताराज्यू, यस विद्यालयका पूर्व पर गोवर्धन सर, जसले मलाई कक्षा 2 देखि कक्षा 7 सम्म अध्यापन गराउनु भएको थियो। त्यसै गरेर पूर्व पर रामस्वरूप वर्मा सर, गढवा जनता मा.वि. गढवाका पर रामस्वरूप यादव सर, मेरा श्रद्धेय गुरु धर्मराज योगी सर लगायत यस विद्यालयका विभिन्न तह र तबकाका शिक्षक शिक्षिकाज्यूहरू, विभिन्न सामाजिक तथा राजनीतिक व्यक्तित्वज्यूहरू र उपस्थित विभिन्न विद्यालयका पर एवं बदलीज्यूहरू र उपस्थित सम्पूर्ण पूर्व विद्यार्थीहरू र सहभागी सम्पूर्ण मित्रहरूमा म पूर्व विद्यार्थी मञ्चको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। गत वर्ष हामीले यस विद्यालयको व्यवस्थापन समितिद्वारा आह्वान गरिएको पूर्व विद्यार्थी मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम जुन यसै मितिमा भएको थियो र त्यति बेला म चाहिँ त्यो कार्यक्रममा सहभागी भएको थिएँ। सायद म त्यति बेला चाहिँ अपरेसन गरेर म घरमै धेरै समयसम्म बेडमै थिएँ, तथापि मैले सामाजिक सञ्जालबाट पूर्व विद्यार्थी मिलन कार्यक्रम भन्ने मैले थाहा पाएँ। त्यसपछि म चाहिँ सकि नसकी त्यो कार्यक्रममा चाहिँ पछाडि मैले ठुलो चाहिँ बेल्ट लगाएर म चाहिँ यहाँ सहभागी भएको थिएँ र पछि चाहिँ मञ्चले एउटा चाहिँ साङ्गठनिक स्वरूप प्रदान गर्ने भन्ने कुरा भयो। म पछाडिपट्टि साइडमा सायद धेरैले मलाई ख्याल गर्नु भएन, म बसिरहेको थिएँ, म चुपचाप सहित, र पछाडि धेरै साथीहरूले चाहिँ मलाई फेरि यो समितिमा बसिदिनु पर्यो, संयोजकको भूमिका खेलिदिनु पर्यो भन्ने खालको चाहिँ कुरो भयो। अब मैले पनि फेरि हुँदैन भन्दा भन्दा पनि नकार्ने अवस्था आएन र त्यो खालको चाहिँ जिम्मेवार ग्रहण गरियो। र हामीले जुन त्यति बेलाको स्पिरिट थियो, त्यति बेला जुन खालको चाहिँ यहाँ चाहिँ अलिक भव्य खालको कार्यक्रम भएको थियो, त्यही हिसाबले हामीले चाहिँ पूर्व विद्यार्थीहरूलाई धेरैभन्दा धेरै समेट्ने, धेरैभन्दा धेरै सदस्यताहरू वितरण गर्ने, धेरैभन्दा धेरै चाहिँ लाई चाहिँ यो मञ्चभित्र चाहिँ गोलबन्द गर्ने भन्ने हामीले चाहिँ लक्ष्य राखेका थियौँ। तर त्यसमा पनि म लाग्छु नै भन्ने मैले चाहिँ म बिमारी भए पनि म त्यो खालको चाहिँ अठोट गरेको थिएँ। तर पछाडि त्यो काम गर्ने क्रममा केही चाहिँ अप्ठ्याराहरू सिर्जना भए, केही हामीले समय दिन नसकेको कुराहरू आए। मैले पनि पूर्ण रूपमा पर्याप्त मात्रामा चाहिँ समय दिन सकिनँ र मञ्चमा भएका साथीहरू पनि धेरै क्षेत्रमा चाहिँ जुन गठन भएको थियो त्यो साथीहरू धेरै क्षेत्रमा चाहिँ जानुपर्ने, कोही विद्यार्थीहरू हुनुहुन्थ्यो, कोही चाहिँ अन्य चाहिँ जागिर गर्ने हुनुहुन्थ्यो, कोही चाहिँ टिचरहरू हुनुहुन्थ्यो र उहाँहरूको विभिन्न जिम्मेवारीको कारणले गर्दाखेरि हामीले चाहिँ बैठक बोलाउँदाखेरि पनि थोरै मात्रामा हामी 15 जनाको समिति बन्यो।
अब त्यसपछि विभिन्न फेरि विद्यार्थीहरूलाई पढाउनु पर्ने गर्दाखेरि अब हाम्रो हेड सर पनि अब मुख्य संरक्षक अथवा चाहिँ उहाँको मुख्य भूमिकामा रहनु भएको हुनाले अब हामीले पनि त्यो चाहिँ छुट्टै किसिमले हामीले अगाडि बढ्न सकेनौँ। र धेरै साथीहरू बाहिर चाहिँ अब अन्य चाहिँ कामहरूमा आफ्ना चाहिँ कार्यहरूमा आफ्ना जिम्मेवारीमा चाहिँ व्यस्त भएको कारणले अब समय दिन सकिएन। त्यो भएको कारणले हामीले सोचे अनुरूप हामीले कामै गर्न सकेनौँ। र अन्तिममा आउँदाखेरि यो कार्यक्रम पनि के गर्ने गर्ने नगर्ने भन्ने कुरा थियो। बिचमा चाहिँ बाबु सरसँग मैले अलिक पहिला हाम्रो मेट प्रेमजी आउने बेलामा चाहिँ यो कार्यक्रम कसरी गर्ने हो, के हामी मिटिङ पनि बस्न सकिएन भन्ने खालको कुरा गरेको थिएँ। उहाँ पनि अलिकति बिजी भएको कारणले हुन्छ हुन्छ सल्लाह गरौँ भन्ने खालको कुरा। त्यसपछि म पनि आफ्नो काममा लागेँ, अब एकदम टाइम दिन सकिएन। त्यो नसकेका कारणले म त अब यो चुपचाप लाएर बस्ने जस्तै भइसकेको थिएँ। अब के गरौँ केही नगरौँ, अब यो चाहिँ झन् भत्ताभुङ्ग भयो भन्ने खालको हुँदै बाबु सर दसैँ पछाडि फेरि फोन गर्नुभयो, अब चाहिँ यो कार्यक्रम त गर्न पर्ने। यो सेड्युल रहेछ शैक्षिक क्यालेन्डरमा 23 गतिको रहेछ, मैले त्यो पनि हेरेको थिइनँ, मलाई त्यो पनि थाहा थिएन, मैले ध्यान दिइनँ, दिनुपर्ने थियो दिएन, अब मेरो पनि कमी कमजोरी रह्यो। अब बाबु सरले फोन गरिसक्यो, अब 2-3 दिनको मात्रै टाइम थियो, त्यत्तिकै चाहिँ बोलाइहाल्यो नि साथीहरूलाई भन्यो, त्यही होइन त्यस्तो हुँदैन, म थोरै भए पनि हामी तत्काल चाहिँ जति साथीहरू उपलब्ध हुन्छ मिटिङ बसौँ र त्यसमै चाहिँ अब चाहिँ यसको चाहिँ जसरी पनि सानोतिनो भए पनि कार्यक्रम गरौँ भन्ने भएर हामी चाहिँ अब 21 गते हामी बैठक त बस्यौँ। तर चाहिँ अब उहाँले सामान्य सञ्जालमा के गर्नुभएको थियो, अब त्यो मलाई त्यति आउँदैन थियो। त्यसपछि सबै साथीहरूले चाहिँ ल ओके भन्ने कुरा भएर त्यसपछि चाहिँ हामी 3-4 जना साथीहरू चाहिँ यहाँ जुटेर अनि सामान्य चाहिँ एउटा यसरी गरौँ है, औपचारिकता मात्र दिउँ भन्ने खालको हिसाबले हाम्रो यो वडाभित्रका हाम्रा चाहिँ पूर्व विद्यार्थी त सबै परिहाल्नुभयो। हामीले चाहिँ जतिसम्म चाहिँ लिस्टेड गरेका सबैलाई आह्वान त गऱ्यौँ, त्यो भित्र पनि लिस्टेड गरेका फेरि भोलि शून्य उपस्थित हुन्छ कि भन्ने जस्तो लागेर फेरि केहीलाई चाहिँ अनिवार्य रूपमा चाहिँ फोन गर्ने भन्ने कुरा भइसकेपछि पूर्व विद्यार्थीहरू, त्यसै गरेर हाम्रा चाहिँ यो वडाभित्रका हाम्रा चाहिँ शिक्षकहरू, बुद्धिजीवीहरू, नजिकका चाहिँ विद्यालयका प्रतिनिधिहरू र हाम्रो चाहिँ पूर्व परहरूलाई चाहिँ समेटौँ भन्ने भएको हुँदा पूर्व पर पनि यो वडाभित्रका नजिकका भएको कारणले त्यसरी चाहिँ समेटेर एकदम छोटो समयको सानो तयारीको कारणले गर्दा हामी चाहिँ यो कार्यक्रम हामी सम्पन्न गऱ्यौँ। यो औपचारिकताको लागि मात्रै हामीले यो कार्यक्रम गरेको हो। र हुन त अब हाम्रो विधानअनुसार हामीले सदस्यता वितरण गर्ने, सदस्यता वितरणपछि हामीले यति बेला साधारण सभा गर्नुपर्ने, हाम्रो विधानले साधारण सभा गर्ने भन्छ। पूर्व विद्यार्थी पुनर्मिलन तथा साधारण सभा भनेर चाहिँ हामीले त्यसमा चाहिँ गर्नुपर्ने थियो। साधारण सभामा सदस्यता कुराहरू आउँथे, हाम्रो चाहिँ आर्थिक गतिविधिका कुराहरू आउँथे, अनि प्रतिवेदनको कुराहरू आउँथे, त्यो गर्नुपर्ने थियो। तर हामीले यो कामै गर्न नसकेको कारणले यो चाहिँ हामीले यहाँसम्म कम्तीमा एउटा पोहोर साल चाहिँ यो कार्यक्रम भएको थियो र अहिले पनि छ है भन्नको लागि मात्र यो कार्यक्रम यहाँसम्म आएको छ र त्यो हामीले गर्न सकेनौँ। र त अब त्यसको मुख्य जिम्मेवारीको भूमिकाको म भएको कारणले म आफू अध्यक्ष हिसाबले मैले एकदम ठुलो कमजोरी भएको छ र मैले गर्न समय दिन सकेको छैन भन्ने पनि आफूलाई चाहिँ त्यो लागेको छ र म यहाँ सबै समक्ष पनि क्षमा प्रार्थी छु। र यो मञ्च भनेको अब कुनै स्थायी खालको त्यस्तो संरचना त होइन, तर हामीले विधान बनाएको हुनाले 3-3 वर्षमा एउटा अधिवेशन गर्ने, प्रत्येक वर्ष साधारण सभा गर्ने भन्ने खालको केही व्यवस्थाहरू प्रावधानहरू छन्। तथापि यो चाहिँ सधैँभरि फेरि यो 3 वर्ष बिताउने खण्डमा अन्य चाहिँ समितिमा अन्य काम गर्न चाहिँ टाइम दिन सक्ने क्षमतावान भएका मान्छेहरू यहाँ आउनु हुँदैन, गर्न पाइँदैन भन्ने फेरि केही छैन। त्यस कारणले अब हामीले दुई तिनवटा मिटिङ गर्दाखेरि हामी कति सहभागी रह्यौँ, कति साथीहरू हुनु भएन। सुरुको जुन खालको उत्साह थियो, बिचमा जुन समितिमा रहेका साथीहरू कति चाहिँ निरुत्साहित हुनुभयो अथवा उहाँको बाध्यता पनि थियो होला। त्यस कारणले अहिले नै फेरि हामीले आगामी दिन अझ स्पिडका साथ काम गर्ने हो भने अहिले नै हुन त धेरै साथीहरू हुनुहुन्न यहाँ, हामी थोरै छौँ, तथापि यसलाई अझै अलिकति के भन्छ यसलाई चाहिँ पुनर्गठन गरेर पनि हामी अगाडि बढ्ने र यसलाई चाहिँ अझै चाहिँ गतिशील बनाउन सक्ने हामीले अहिले सक्छौँ होइन। हामीले चाहिँ यसलाई पनि साधारण सभाको स्वरूपको रूपमा एउटा चाहिँ अङ्गको रूपमा पनि यो विद्यार्थी मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई मान्ने भनेर हामीले गत वर्ष नै नजिर बनाएका छौँ। त्यस कारणले त्यो त्यहाँ पनि जान सक्छौँ। र म यति भन्न चाहेँ, अहिलेसम्म हामीले गर्न नसकेका कामहरूको हामीले समय दिन सकेन। सबभन्दा ठुलो कुरा म आफूले दिन सकेन र अन्य साथीहरूले पनि त्यसपछि उहाँहरू पनि थोरै धेरै समयको आफ्नो ठाउँमा कमी कमजोरी रह्यो। त्यस कारणले यहाँ सम्बन्ध मैले अब माफी पनि माग्न चाहन्छु। हामीले चाहिँ जुन उद्देश्यका साथ गरेका थियौँ त्यो हामीले पुरा गर्न सकेनौँ। र अघिल्लो थोरै कुराहरू हाम्रो मधु सरले पनि भन्नुभयो, यो पोहोर साल गठन गर्ने क्रममा कसो कसो भयो त्यो चाहिँ मलाई त्यति म त परे बसेको थिएँ, लास्टमा चाहिँ तपाईँले त भिडियो खिच्नु पऱ्यो भन्नु साथीहरूले अलिकति राजनीतिक रङ आयो भन्ने खालको कता कता चाहिँ पछाडि बाहिरमा सुन्नमा आयो। त्यो सुन्दाखेरि म आफूलाई खोज्नेहरूलाई पनि खुट्टा तान्ने प्रवृत्ति र कुरा काट्ने प्रवृत्तिले हामी त जन्मदै हामीले चाहिँ त्यसको पछाडिबाट हामी तान्छौँ भने त हामी काम गर्न सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि अब यो धेरै कुराहरू छन्। हामीले रसिद लिएर व्यक्तिगत रूपमा कसैलाई भेट्यो यो कुरा गऱ्यो भने यसले त यसलाई पेनले पुगेन, अब त्यो खानको लागि चाहिँ यो गऱ्यो भन्ने खालको फ्याट्टै उनीहरूले बुझिदिन्छ है। त्यस कारणले गर्दा यो धेरै अप्ठ्यारो रहेछ। त्यस कारण मैले मिटिङमा नि पहिला कुरा गरेको थिएँ, सामान्य हामीले के भन्छ यो बराबर सर के भन्छ त्यस्तो बनाएर छापेर चाहिँ अलिक ग्रुप बनाएर जाउँ सुरुको अभियानमा। त्यसपछि केही धेरै साथीहरूलाई जोडिसकेपछि त फेरि अलिकति सहज होला भनेको हामी सुरुमा चाहिँ त्यो गर्न सकेन। व्यक्तिगत रूपमा हामीले चाहिँ सदस्यता चाहिँ फेरि बोक्यौँ, तर हामीले मैले दुई तिनजनाभन्दा बढीलाई चाहिँ लगाएर जोडेँ होइन। त्यस कारणले यी समस्याहरू छन्। त्यस कारणले यति हुँदाहुँदै पनि आगामी दिनमा यसलाई अब हामीले यही समितिलाई निरन्तरता दिने हो भने अलिकति हामी स्पिड बढाउने हामी प्रयत्न त गर्छौँ। त्यही पनि अब धेरै कुराहरू आफ्ना चाहिँ व्यक्तिगत व्यवहारका कुराहरूले गर्दाखेरि त्यो पर्याप्त रूपमा चाहिँ यो भोलिन्टियर रूपमा चाहिँ लाग्न अलि अप्ठ्यारै पर्दो रहेछ होइन। त्यस कारणले त्यो कुराहरू छन् र सम्भव त हुन्छ भने अब यसलाई पुनर्गठन गरेरै अझै अगाडि बढ्दा चाहिँ उचित होला भन्ने मलाई लाग्छ। त्यस कारणले यो विषयमा मैले यति मात्र भन्न चाहेँ। र आजको यस कार्यक्रममा हामीले चाहिँ सूचना गरेको छोटो समयमा पनि आफ्ना अमूल्य चाहिँ समयहरूलाई, आफ्ना कामहरूलाई, जिम्मेवारीहरूलाई चाहिँ थाती राखेर यस कार्यक्रममा प्रमुख अतिथि रूपमा आइदिनु भयो हाम्रा चाहिँ वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू र हाम्रो भीम केसीज्यू र हाम्रो चाहिँ पूर्व पर गोवर्धन सर। अब गोवर्धन सरसँग विद्यालय छोडेपछि धेरै समयसम्म भेट भएको थिएन। व्यक्तिगत रूपमा कतिपय बेला सामुदायिक वनका कामहरूमा भेट हुन्थ्यो। त्यसपछि पनि धेरै 8-10 वर्ष जति नै भएको थिएन र संयोगले उहाँसँग भेट गर्नु पाएँ। धनराज सरसँग त मेरो चाहिँ सुरुमै आउँदा बित्तिकै धेरै अब भनौँ न, अनि माधवजीले भने जस्तै हामी चाहिँ सरले हामी त्यत्रो खालको चाहिँ कुराहरू भयो, हाम्रो चाहिँ आदरभाव भयो धनराज सरसँग। के लामो समयसँग मलाई चाहिँ त्यत्रो समयसम्म पढाउनु भयो। म चाहिँ 42 सालदेखि 47 सालसम्म यहाँ अध्ययन गरेँ। 7 क्लाससम्म थियो, म 2 क्लासदेखि 7 क्लाससम्म अध्ययन गरेको यहाँ। जब यहाँबाट म छोडेर यो विद्यालयबाट म लालबटिया गएँ, मेरा आफ्नै कारणहरू थिए, मेरा घरायसी कारणले गर्दा म 4-6 महिना त्यहाँ पढेर मैले त्यही स्कुलसम्म पनि जान सक्ने मेरो हैसियत भएन त्यति बेला है। तर यहीँसम्म 10 क्लाससम्म भइदिएर सायद मैले यहीँबाट एसएलसी गर्थेँ होला। तर मलाई यहाँबाट 7 क्लास छोडेर मलाई लालबटिया गएर चाहिँ मैले त एसएलसी गर्नु मेरो चाहिँ पारिवारिक विविध कारणले गर्दाखेरि मैले त्यो सम्भव भएन मलाई। त्यस कारणले म फेरि 4-6 महिना चाहिँ 8 क्लास पढेर फेरि म चाहिँ आफ्नो घर परिवार सारा चाहिँ अब बुवा सानैमा चाहिँ बित्नुभयो थियो, दाइहरू छुटिसक्नु भएको थियो, आमा एक्लै हुनुहुन्थ्यो, गाई बस्तु किसान बस्तु र सारा घाँसपात सारा गर्नुपर्ने, गरेर आउनुपर्ने, यहाँबाट लालबटिया जानुपर्ने, मोर्निङ स्कुल चलाउनु पर्ने, साइकलमा जाने, उहाँका साथी आयो विकास गर्न अझै कसरी हामीले सदस्यताहरू जोड्न सकिन्छ, अझ कसरी देश विदेशमा रहेका साथीहरूलाई यहाँ जोड्न सकिन्छ। अब यो प्रविधिसँग गएको हुनाले प्रविधि जान्ने हाम्रो साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि जोड्ने प्रयास गर्नु होला। मसँग त्यो खालको क्षमता छैन, मैले आफ्नो कुरा तपाईँहरूलाई भनिसकेँ होइन, मेरो इतिहास पनि तपाईँहरूलाई बताइसकेँ। त्यस कारणले म त्यहाँसम्म पुग्न सक्दैन, किनभने मेरो हैसियत मेरो क्षमताले पनि त्यो दिँदैन, सक्दैन। त्यस कारणले मैले जति सक्छु जति गर्छु त्यही पनि मलाई लागिरहन्छ। त्यस कारणले सबै साथीहरूले सल्लाह सुझाव सहयोग हामी चाहिँ हातैमालो गर्छौँ। यहाँ कसैले कसैलाई अब यहाँ ल्याउनको नल्याउनको निम्ति, कसैले ल्याउनको निम्ति यो कसैले त्यस्तो सोच्न कसैले पर्दैन। यहाँ कोही प्रति नेगेटिभ छँदै छैन। तर के भने पर बसेर त्यही चाहिँ यहाँ यतापट्टि चाहिँ विद्यालयप्रति नकारात्मक भावना राख्ने, नकारात्मक सोच राख्ने साथीहरूले चाहिँ बुझ्नुपर्छ कि त्यहीँबाट मैले यो ज्ञान सिकायो, त्यहीँबाट मैले यति बोल्न जानेको भन्ने कुरा यो विद्यालयप्रति उहाँहरूले बुझ्नुपर्छ। आफू जन्मेर हुर्केको बुवा आमाप्रति माया गर्न नसक्ने, आफूले चाहिँ के अरे आफूले पढेको विद्यालयप्रति आफ्ना गुरुहरूप्रति चाहिँ आदरभाव गर्न नसक्ने अथवा सम्मान व्यक्त गर्न नसक्ने मान्छेले कस्तो ज्ञान सिकेको छ सक्ने। त्यस्तै अहिले सामाजिक सञ्जालमा धेरै साथीहरू हुनुहुन्छ त, जोडिएका साथी आउनु पर्ने त, दायित्व र जिम्मेवारी के हो भनेर खै त आउनु भएन। त्यही पनि हामीले एक्लै लिस्ट बनाएको थियौँ, बसलाई जसरी फोन गर्नुहुन्छ नि आउनु सामाजिक सञ्जालमा हालेर मात्रै हुँदैन भनेर अब यो लिस्ट गरेको कारणले पनि धेरै साथी यतिसम्म त हामी आयौँ त। त्यस कारणले आगामी दिनमा पनि यसलाई चाहिँ अझै अब कसरी हुन्छ साथी सल्लाह सुझाव सबैसँग लिउँला, सबैले पनि लागौँला, लाउनुपर्छ भन्ने कुरा राख्दै अब आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा सम्पूर्ण पूर्व विद्यार्थी साथीभाइहरू, हाम्रा पत्रकारजीहरू लगायत सबैमा म अन्तिममा अब हाम्रो विजयादशमी सकिसकेको छ र आउँदै गरेको तिहार तथा छठ पर्वको अवसरमा यहाँहरू सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति कामना गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।